नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकबिन, यतिखेर म चाहिँ कञ्चनपुर जिल्लामा आएको छु। कञ्चनपुर जिल्लाबाट यो दुखद भिडियो तपाईँहरूको माझ पेश गर्दैछु। आज बिहान करिब 9 बजेको समयमा 24 वर्षीय लालमती राणा र 28 वर्षीय रतन सिंह राणा, मेरो पछाडि देख्न सक्नुहुन्छ यता बारी छ, त्यहाँ चाहिँ खरबुजा टिप्नको लागि आएका थिए। बिहान 9 बजेको समयमा चाहिँ चट्याङ परिसकेपछि 24 वर्षीय लालमती राणाको चाहिँ ज्यान गएको छ भनेपछि 28 वर्षीय रतन सिंह राणालाई चाहिँ उपचारको लागि अहिले धनगढीमा लगिएको छ। चट्याङले गर्दा यो तरबुजाहरू पुरै फोडिएको छ भनेपछि उहाँले चाहिँ देख्नु भएको थियो। यो विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई। हजुरको शुभ नाम?
मेरो नाउँ बेलमोती चौधरी हो।
यो कति बजेको घटना हो ठ्याक्कै?
लगभग 9 बजेतिर होला, 9 बजे, 9 बजेको बरी होला, 9 बजे होला।
बिहान 9 बजेको यो ठाउँमा चाहिँ लालमती र उहाँको श्रीमान सँगै छोरी पनि आफ्नो बारीमा चाहिँ तरबुजा, काँक्रा र तरकारी ल्याउनको लागि यहाँ आएका थिए र त्यति बेला हुरी बतास सँगै पानी आएको थियो। त्यतिखेर चट्याङ पर्दाखेरि उहाँको ज्यान गएको छ भनेपछि कसरी तपाईँले देख्नु भएको थियो?
मैले ऊ नदीको पारीबाट देख्या हुँ।
के कस्तो आएको थियो चट्याङ आउँदाखेरि, आवाज कस्तो?
चट्याङ राइट बिजुली जस्तो आयो। बाज्ने बेला झर्याङ दिना बाज्यो, चट्याङ दिना धेरै जोडसित झर्याङ भयो।
ढड्याङ्ग भयो,
ऊ बाज्न बित्तिकै दुईैलाई सँगै लोट्या हुन्, झ्याप्प दिना लोट्या।
दुईजना सँगै लोट्नुभयो। त्यतिखेर तपाईँ चाहिँ भैँसी हेर्नको लागि यो ठाउँमा आउनुभएको थियो,
ऊ त्यहाँ भैँसी हेर्नलाई आउनु लाग्यो।
भैँसी हेर्न आउनुभएको थियो। तपाईँहरूले ठ्याक्कै थाहा भइसकेपछि खबर गर्नुभयो नि?
मैले खबर गरिदिएँ फेरि। अब
अनि यो अवस्था कस्तो थियो मृतकको अवस्था र जुन अहिले
श्रीमतीको त त्यहीदेखि ज्यानै गइहाल्यो, श्रीमानको त होस आइहाल्यो, अलिअलि मुन्टा झोक्क्याउन लाग्यो। मुन्टा झोक्क्याउन लाग्यो त फेरि मैले अब आफ्नो नाम भगवानको नाम लिए के के गर्यो त फेरि हात खुट्टा चलाउन लाग्यो यसरी।
28 वर्षीय रतन सिंह राणा चाहिँ अहिले उपचारको क्रममा सुदूरपश्चिम प्रादेशिक अस्पताल धनगढीमा चाहिँ उपचार भइराखेको छ भनेपछि उहाँको श्रीमतीको ज्यान गइसकेको छ। आफूलाई खानाको लागि बारीमा आएका थिए, तरबुजा ल्याउनको लागि तरबुजा सँगै फलफुल लगेर जाने क्रममा चाहिँ चट्याङ लाग्दाखेरि उहाँको श्रीमतीको ज्यान गएको थियो भने उहाँ चाहिँ स्थानीय हुनुहुन्छ। उहाँले चाहिँ अरू के शरीरमा त्यस्तो चोटपटक केही लागेको थियो?
रतन सिंहको त खुट्टामा सुन भइया छ, शून्य छ।
शून्य छ।
खुट्टामा शून्य भयो।
मृतकको शरीरमा त्यस्तो के थियो चट्याङ परेको?
लालमतीको त यहाँ जम्मै भुजिहाल्यो, मुख कालो भइहाल्यो।
मुख कालो भएको।
मोटो सब यहाँदेखि जम्मै आगो लाग्यो होला। अब झर्याङ दिना भयो, कालो उठ्यो, कालो गयो माथिमा।
ए झड्याङ्ग हुँदाखेरि त्यो कालो माथि गयो,
त्यो उनले झर्यो, कालो गयो, धुवाँ आयो, के भयो।
ए धुवाँ आएर सायद कालो गयो होला। अरू कपडा सपडा केही जलेको थियो कि?
कपडा जल्या छ यहाँ, यो कपडा यहाँ जल्याएको, लालमतीको यहाँ जम्मा जल्या छ। मेक्सी अब गर्भ मान्छेको त मेक्सी त लगाएको छ।
म्याक्सी जलेको
यो बरासरा सब डुङ्गिहाल्यो, बडा लगाएको जल्या थियो, कालो भइहाल्यो।
सबै जलेछ। अरू
रतन सिंहको यहाँ यति कपडा जल्या छ,
रतन सिंहको यता पनि कपडा जलेको छ।
यति पिठमा जल्या छ।
अरू चाहिँ त्यस्तो के थिएन है?
केही थिएन। रतन सिंहले अब अलिअलि होस आयो त यसरी बोलुवा खपटेर यसरी उठ्न लागेको थियो।
उहाँ चाहिँ 24 वर्षीय लालमती राणाको पेटमा पनि 9 वर्षीय पेटमा पनि गर्भवती थिए भन्ने सुनेका थियौँ, के साँचो हो?
साँच्चै हो, गर्भ छ, गर्भवती छ। ए असारमा शान्तिमा बच्चा हुने हो, हुने थियो। अब यसो भइहाल्यो।
एउटा दुःखद घटना घट्यो आज चाहिँ यो ठाउँमा चाहिँ तरकारी ल्याउन आउँदाखेरि एउटा दुःखद घटना घटेको छ। केही छ भन्नुपर्ने?
अलि हेरिदिनु पर्यो। उसको 11 वर्षको छोरी छ, ऊ छोरीलाई अब टुरा भयो, अब के गर्ने। ऊ बजैले पनि अपाङ्गै छ, हिँड्न सक्दैन। बुढा पनि एउटा खुट्टा अपाङ्ग छ, आँखा अन्ध छ। दुई कोही छैन, अब सन्तानै सकिहाल्यो।
घरमा अरू को को हुनुहुन्छ? घरमा सन्तानहरू सकिसक्यो, एकजना छोरी मात्रै हुनुहुन्छ।
अब दिदी मात्रै छ, उहीको रतन सिंहको दिदी छन्, भिनाजु दिदी छन्, अब सन्तान कोही छैन।
अब
अनि यहाँ चाहिँ त्यो कस्तो अवस्थामा थियो शरीरहरू भयो? उहाँ चाहिँ उताबाट हिँडेर आउँदै हुनुहुन्थ्यो, ठ्याक्कै चट्याङ पर्दाखेरि
हिँडेर माला जोडेर सँगै डगुरेर आउनु लागेको थियो। अब गरिब मान्छेले कहाँ डगुर्ने हो श्रीमतीले।
छोरीलाई कहाँ पठाउनु भएको थियो?
छोरी त स्कुल पठाएर आया हो।
ए, छोरीलाई चाहिँ अगाडि स्कुल पठाएर उहाँहरू चाहिँ
यहाँ खानासाना खाएर पकाएर आया हो टिप्नलाई। अब छिटो बिहानै केही काम गरे नै गरेपछि त 6 बजेदेखि खाना पकाउँछन् त 9 बजे त खाइपिएर सकिहाल्छन् नि। अब खाएर आया हो टिप्नलाई। अब दोपहरमा खाउला भनेर।
यो छ नि, अब यो खोला देखिन्छ, यो पुरै खोला छ, यहाँ धेरैजनाले तरबुजहरू लगाएका छन्, यो बालुवै बालुवा छ। यो ठाउँमा चाहिँ यो खोलाको नाम के हो थाहा छ?
डोन्डा नदी हो, ऊ बनहरा नदी हो, यो डोन्डा नदी हो।
डोडा नदी, बनारा नदी र डोडा नदी यो बिचमा चाहिँ जुन मृतक हुनुहुन्छ लालमती राणा हुनुहुन्छ, यो पछाडि चाहिँ उहाँको चाहिँ बारी छ।
घटना यही बारीमा बेसनमा हालेको छन् बारी।
यो बारीमा चाहिँ उहाँहरूले चाहिँ काँक्रादेखि लिएर खरबुजा लगायत अन्य तरकारीहरू लगाएका थिए। त्यो तरकारी ल्याउने क्रममा चाहिँ उहाँको ज्यान गएको छ।
तर
यो एकदमै दुःखद घटना पनि हो। कति बेला के हुन्छ प्राकृतिक प्रकोप कसैलाई थाहा हुँदैन। अरू केही छ भन्नुपर्ने हजुरलाई?
अब के भन्ने हो, यति त हो।
यति नै हो है।
ऊको छोरी अब टुहरा भयो, बजै बजै पनि बुढी छन्। अब बड्डी पनि काम गर्न सक्दैन, बड्डा पनि काम गर्न सक्दैन। अब कोही छैन उनको घरमा, छोराछोरी एकै छोरी हो, यत्रै छोरी छ, कोही छैन बड्डा बड्डी।
घरमा पनि कोही हुनुहुँदो रहेनछ, घरमा पनि कोही रहेनछन्, एकजना छोरी मात्र रहेछन् अहिले चाहिँ छोरी। र अहिले उहाँ चाहिँ उपचारको क्रममा धनगढी हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले त्यस्तो केही भएको छैन।
यहाँ खुट्टा
श्रीमतीलाई चाहिँ जुन लालमती हुनुहुन्छ उहाँलाई चट्याङ परिसकेपछि उहाँको ज्यान गइसकेपछि उहाँको पोस्टमार्टमको लागि महेन्द्रनगरमा लगिएको छ भनेपछि केही छ भन्न लाग्नु भएको थियो नि, खुट्टा के भन्नु लाग्नु?
शून्य छ, केही चाल गर्दैन खुट्टामा त, अब केही तागतै छैन, खुट्टा त चालै गर्दैन, सुन्न भइरहेको छ भन्दै थियो। झुनझुनी पनि आउनु लागेको छैन भन्दै थियो हाम्रो अगाडि त।
खुट्टा त्यति चलिरहेको छैन भन्नुभयो होइन?
नै खुट्टा चल्दैन, खुट्टा त यसरी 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 गर्नु लागेको छ, यसरी मैले लचाइदिएँ फेरि यसरी भइहाल्यो।
दर्शकबिन, आज हामीले प्रस्तुत गऱ्यौँ कञ्चनपुरको जुन घटना आज तपाईँहरूको माझ प्रस्तुत गऱ्यौँ। खरबुजा ल्याउनको लागि आफ्नो बारीमा आएका थिए श्रीमान श्रीमती र एउटा छोरी आएका थिए बारीमा चाहिँ ल्याउनको लागि। जाने क्रममा 81 हुरी बतास आइसकेपछि 24 वर्षीय लालमती राणाको चाहिँ ज्यान गएको छ भनेपछि 28 वर्षीय रतनसिंह राणा चाहिँ उपचारको क्रममा चाहिँ धनगढी हुनुहुन्छ। आजको यो दुःखद भिडियो तपाईँहरूको माझ प्रस्तुत गऱ्यौँ। आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।